एकदमै बधाई छ यो टिमलाई। यो टिमले यति राम्रो चलचित्र बनाउनु भयो र आज 51 दिन भयो। 51 दिनभन्दा पनि यो चलचित्रले विशेष गरिकन हिसाब किताबको काममा उल्लेखनीय काम गरेको छ र यसरी नै नेपाली चलचित्रहरू सफल हुँदै गयो भनेदेखि पक्कै पनि नेपालमा नेपाली चलचित्रहरूकै दिन आउनेछ र हाम्रो देशबाट चलचित्रको नाममा धेरै ठुलो पैसाहरू चाहिँ बाहिरिरहेको छ। यो अवस्थामा नेपालमा नेपाली चलचित्रहरू बन्यो भनेदेखि नेपालको भाषा विकास हुन्छ, नेपालको संस्कृति सबै थोकको विकास हुने र अनगिन्ती प्राविधिकहरूले काम पाउने, कलाकारहरूले काम पाउने भएको हुनाले नेपालमा चलचित्रको इन्डस्ट्री स्थापित गर्नको लागि यो छक्का पन्जा टिम अगाडि बढिरहेको छ। उहाँहरू राम्रो अभिनय गर्ने, राम्रो लेख्ने मात्रै होइन, राम्रो व्यापार पनि गर्न सक्ने एउटा टिम भएको छ र वास्तवमा छक्का पन्जा टिमलाई चाहिँ नेपालको पहिलो फिल्म मेकरको दर्जा दियो भनेदेखि फरक नपर्ला। यो टिमलाई धेरै धेरै बधाई छ। छक्का पन्जा 10सम्म बनोस्, बन्दै बन्दै जाओस्। हजुर,
अनि यसमा यो जुन अहिले छक्का पन्जा 2 को कलाकारहरूलाई तपाईँले आफ्नो चलचित्रमा राख्नु भएको छ नि,
हामीले राखेको भन्दा पनि उहाँहरूले हामीलाई खेलिदिनु भएको, हामीलाई सहयोग गर्नुभएको हो। जस्तो दीपकराज गिरी, दिपाश्री निरौला बहिनीहरू चाहिँ अहिलेको चलचित्रको परिवेशमा एकदमै राम्रो सफलताको सिँढी उक्लिरहने कलाकारहरू हुन्छ र सफलताको सिँढी उक्लिँदाखेरि हाम्रो चलचित्रमा उहाँहरूले खेलिदिनु भयो र हामीलाई साथ दिनुभएकोमा उहाँहरूलाई म धेरै धेरै आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु।
वास्तवमा यो सेलिब्रेसन भनेको त्यो हामीले यसलाई अलिक तडक भडक हिसाबले मनाएनौँ, मनाउनु लागेको छैन। यो खालि सक्सेसलाई चेज गरौँ र सबै एक्टर्सहरू र विशेष गरेर मिडियालाई thank you भनौँ त्यो कार्यक्रमले गरेको र एकदमै खुसी लागिरहेछ। यो टूको जर्नी एकदमै अलि हार्ड जर्नी थियो, अलिअलि पेनफुल पनि थियो,
विवादित पनि भयो नि त होइन?
भयो। सक्सेससँग विवाद जोडिन्छ, यो नङ्ग्रो मासु हो। तर तपाईँले फुटबलको 90 मिनट्समा कतिपटक लड्नुभयो, कतिपटक स्ट्रगल गर्नुभयो मतलब हुँदैन, गोल हान्नुभयो कि भएन। We won the game with so many goals.
Hat-trick गरेकै हो त तपाईँहरूले,
ह्याट्रिक भनेर अब वास्तवमा यो हाम्रो यो चौथो मुभी हो, यो ह्याट्रिक भन्दा नि एक माथि नै हो, तर यो सक्सेसले खुसी छौँ। छक्का पन्जा 3को तयारीको बारेमा अब अलिक बढी तयारी गर्नु छ, किनभने दुईमा अलिकता प्रब्लमहरू पनि थियो। विशेष गरेर इन्टरभल पछि अलिकता हामी सिनेमा को धर्ममा बढी गयौँ र कमेडी पञ्चेसहरू कम भयो भन्ने
त्यो कुरालाई स्वीकार्नुहुन्छ?
स्वीकार्नुपर्छ। मैले गरेको काम बेस्ट हो भनेर जसले मूर्ख काम गर्छ त्यो मान्छे लड्छ, त्यस कारणले हामी त्यो गर्न चाहँदैनौँ। अब अनि दर्शकलेबाट आएको फिडब्याकको आधारमा अब नेक्स्ट मुभी फेरि बनाउँछु। नेपालमा नेपाली मुभी मात्र चलेको हेर्ने इच्छा छ, भनेको मतलब नेपालमा नेपाली मुभी बाहेक अरू चल्दै चल्दैन यार भन्ने होस् एक दिन, त्यो दिन पनि टाढा छैन। र अरू मभन्दा
तपाईँहरूको चलचित्रले देखाइसक्नु भएको छ।
छ र अब अरू साथीहरूको पनि राम्रो छ, सबैको इन्डस्ट्रीकै राम्रो भइरहेछ, सो ठिक छ।
खुसीको सीमा छैन, एकदम धेरै खुसी। र सबभन्दा ठुलो कुरा चाहिँ दर्शकहरूले हाम्रो टिमलाई गरेको विश्वास र नेपाली चलचित्र फराकिलो हुने अवस्था जुन सिर्जना गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूलाई र सम्पूर्ण कलाकार, प्राविधिक, मिडियाकर्मी साथीहरू, वितरकहरू सबैलाई। म त वास्तवमा शब्दै छैन, त्यति धेरै खुसी छु आज। नेपाली चलचित्रले, नेपाली चलचित्र यत्रो 51 दिन पनि चल्छ भन्ने खालका उदाहरणहरू, 100 दिन पनि चल्छ भन्ने उदाहरणहरू चाहिँ
अब 100 दिन पनि चलो।
Thank you. वास्तवमा यो एकदमै खुसीको कुरा हो, चलचित्र कर्मीहरूकै यो जित हो जस्तो लाग्छ।
आजको मेन सेलिब्रेसन चाहिँ के को लागि होला?
यो चाहिँ फिल्म वास्तवमा एक हप्ता चल्यो भने एकदम खुसी हुन्थ्यौँ पहिला हामी, तर आज 51 दिन, पहिला हामी 100 दिनको बेलामा पनि हामी सेलिब्रेसन गरेका थियौँ, 51 दिन पनि नेपाली चलचित्र चल्छ भन्ने खालको यो इतिहास जुन कोर्ने काम दर्शकहरूले दिनुभएको छ त्यसको सेलिब्रेसन हो। र नेपाली चलचित्र बजार फराकिलो हुँदैछ त्यसको सेलिब्रेसन हो। यो चलचित्र कर्मीको जित हो, त्यसको सेलिब्रेसन हो। र नेपाली चलचित्र राम्रो चलचित्र बनायो भने दर्शकहरूले साथ दिनुहुन्छ, दर्शकको पनि सेलिब्रेसन हो, कलाकारको जित हो, कलाकारको पनि जित हो।
छक्का पन्जा 3 को पनि घोषणा भइसकेको छ होइन, अब त्यहाँ चाहिँ दर्शकहरूले के पाउँछ त नौलो कुरा?
नौलो कुरा भन्दा पनि हामी मासको चलचित्र बनाउँछौँ।
चलचित्र यस्तो होस् कि जुन सरलीकरण होस्, चलचित्रको विषय छान्दाखेरि चाहिँ हामी धेरैजनाको मनको चलचित्र बन्ने कोसिस गराउँछौँ, बनाउने कोसिस गर्छौँ। त्यस कारणले गर्दा चलचित्रको विषयवस्तु त गर्वमा छ, तर एउटा ग्यारेन्टी के छ भने चलचित्र चाहिँ बोर गर्ने बनाउँदैनौँ, यो चाहिँ ग्यारेन्टी छ। मनोरञ्जन दिन्छौँ, केही सन्देश दिन्छौँ, इन्टरटेनमेन्ट चलचित्रमा चाहिने नै इन्टरटेनमेन्ट हो, त्यो दिन्छौँ, त्यो एउटा ग्यारेन्टी छ। र विषयवस्तु चाहिँ जे निकाल्छौँ त्यो नेपाली दर्शकलाई मनपर्ने नै विषयवस्तु उठाउँछौँ।
छक्का पन्जा 3ले पनि 100 दिन मनाओस्। हजुरलाई धेरै धेरै शुभकामना। Thank you.
Thank you so much. मेरो अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू यति धेरै माया दिनुभएछ। माया भनेको ऊर्जा हो, ऊर्जाशील भएर काम गर्छौँ। दर्शक जिन्दाबाद, जय मिडिया, जय छक्का पन्जा 2 अब 3।
भव्यताका साथ चलेर जुन रेकर्ड राखेको छ, यो ऐतिहासिक 51 दिनको सेलिब्रेसन आज कार्यक्रममा हामी छौँ र केक काटियो र केक खुवाउने काम भइरहेछ। र यो केक तपाईँहरू सबैको लागि पनि छ, तपाईँहरू सबैका लागि पनि आइपुग्छ। आहा, कति मिठो। र अझ बढी चलोस्, 100 दिनको यसै गरी कार्यक्रम गर्न पाइयोस्। शुभकामना दीपकजी र दिपाजीलाई। Thank you.
प्राविधिकहरूलाई अब सुरु भयो छक्का पन्जा, दीपक दिपाको छक्का पन्जा 2। हट्दै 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 अगाडि, हट्दै अगाडि, हट्दै हाम्रो बुवा हो, मदन दा हाम्रो बुवा हो, बसन्तीजी हाम्रो आमा हो, लक्ष्मीजी हाम्रो आमा हो।
आज 51 दिन पुगेको यो विशेष उपलक्ष्य, विशेष दिन, यतिका धेरै सम्मान पत्र मायाको चिनो तपाईँहरूले देखिरहनु भएको छ। अब हामी यो वितरणको लागि लाग्छौँ र अर्को एउटा कुरा थोरै जानकारी पनि गराइहालौँ। छक्का पन्जाले 100 दिन मनाएको थियो, यो चलचित्रले बल्ल अहिले 51 दिन मनाएको छ। आजको दिन 100 दिन पनि अवश्य मनाउनेछ। त्यतिखेर पत्रकार सञ्चारकर्मी साथीहरूलाई पनि मायाको चिनो छक्का पन्जाले जसरी वितरण गरेको थियो सोही ढङ्गबाट टुले पनि गर्ने भएको छ र त्यो दिन आओस्, म धेरै धेरै शुभकामना दिन चाहन्छु। अब समग्र चलचित्र क्षेत्र विभिन्न रूपमा काम गर्ने विभिन्न दिग्गज व्यक्तित्वहरू वरिष्ठदेखि कनिष्ठसम्म सबैको उपस्थिति छ। मैले नाम लिँदै गएँ भने एक घन्टाभन्दा बढी लाग्छ। यस हिसाबमा सम्पूर्ण उपस्थितिलाई सम्मान गर्न चाहन्छु। एकचोटि जोरदार ताली सम्पूर्ण चलचित्रकर्मीहरूका लागि। अबका लागि मायाको चिनो वितरण गरौँ। म आदरणीय दाई हरिवंश आचार्यज्यूलाई शुभकामना शुभेच्छाका शब्दहरूका लागि आग्रह गर्छु। त्यसपछि दाईलाई एकछिन आराम गर्नका लागि त्यता आग्रह गर्छु। आदरणीय दिदीहरू हुनुहुन्छ, दिदीहरूबाट मायाको चिनो वितरणपछि फेरि दाईलाई बोलाउँछु।
आदरणीय दिदीहरू र आदरणीय पत्रकार साथीहरू, यो क्यामेरै क्यामेरा बोक्ने र नेपालको सबै दृश्यलाई संसारभरि पुर्याइदिने सबै पत्रकार साथीहरूलाई, आदरणीय सबै पत्रकार साथीहरूलाई नमस्कार गर्न चाहन्छु। र विशेष गरिकन यो चलचित्रको क्याप्टेन दिपा श्री निरौला बहिनीलाई र दीपक राज गिरीलाई र हाम्रो माग्ने बुढा होइन, उहाँ कमाउने बुढा हो, र शिवरी भाइ र त्यस्तै अरू अनगिन्ती साथीहरू हुनुहुन्छ जसको सहयोगले गर्दाखेरि यो चलचित्र एउटा नेपाली इतिहासमा छक्का पन्जा 2, छक्का पन्जा 1 र वडा नम्बर 6, यो 6 6बाट आएको चलचित्रले एउटा इतिहास कायम गर्न सकेको छ नेपालमा। र गौरवको कुरा मलाई के लागेको छ भनेदेखि यही टिमसँग हामी जोडिएर हामी 17 गते भन्ने फिल्मको छायाङ्कन गर्दैछौँ। आज पनि छायाङ्कन भइरहेको थियो र यति राम्रो टिमसँग जोडिन पाएकोमा हामीलाई महसञ्चारलाई पनि गौरवको अनुभव भइरहेको छ र बधाई जति दिए पनि अपुग हुन्छ। र दिपाश्री निरौला र दीपक राज गिरी र यो सबै यो ब्यानरको चाहिँ चलचित्रहरू आगामी दिनमा पनि नेपाली चलचित्रलाई स्थापित गरेर विदेशी चलचित्रलाई विस्थापित गर्न सकोस् जसरी अहिले गरिरहेको छ, त्यही शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय दाई हरिवंश आचार्यज्यूलाई। दाईको 17 गतेका लागि पनि धेरै धेरै शुभकामना। दाईलाई त्यता आसन ग्रहणका लागि म आग्रह गर्छु। अब मदन कृष्ण दाई, मायाको चिनो ग्रहणका लागि म आमन्त्रण गर्छु ज्योतिष विशेषज्ञ विश्वराज थापा र विश्वजी अनुपस्थित हुनुहुन्छ, उहाँको छोरो गज्जुराज थापा, गज्जुजीलाई म आमन्त्रण गर्छु।
र दिपाजी कुनै पनि शुभ कार्य गर्नुभन्दा पहिला ज्योतिष देखाउनुहुन्छ, पल घडी सबै हेरेर मात्र काम गर्नुहुन्छ। यस हिसाबमा यो सफलता मिलेको छ। यो विवाहको साइज चाहिँ कहिले रहेछ? यो ज्योतिषको सुपुत्र, यो मायाको चिनो मलाई पुरुषोत्तम प्रधान, एउटा गीत पुरुषजीले गीतको भएको थियो। पुरुषोत्तम प्रधान, पुरुषोत्तम प्रधानलाई म आमन्त्रण गर्छु। उहाँ अनुपस्थित हुनुहुन्छ, हामी पछि सम्मान स्वरूप उहाँलाई प्रदान गर्नेछौँ। र यो
एकदमै बधाई छ यो टिमलाई। यो टिमले यति राम्रो चलचित्र बनाउनु भयो र आज 51 दिन भयो। 51 दिनभन्दा पनि यो चलचित्रले विशेष गरिकन हिसाब किताबको काममा उल्लेखनीय काम गरेको छ र यसरी नै नेपाली चलचित्रहरू सफल हुँदै गयो भनेदेखि हुने र अनगिन्ती प्राविधिकहरूले काम पाउने, कलाकारहरूले काम पाउने भएको हुनाले नेपालमा चलचित्रको इन्डस्ट्री स्थापित गर्नको लागि यो छक्का पन्जा टिम अगाडि बढिरहेको छ। उहाँहरू राम्रो अभिनय गर्ने, राम्रो लेख्ने मात्रै होइन, राम्रो
छक्का पन्जा दुईको कलाकारहरूलाई तपाईँले आफ्नो चलचित्रमा राख्नु भएको छ नि?
हामीले राखेको भन्दा पनि उहाँहरूले हामीलाई खेल दिनुभएको, हामीलाई सहयोग गर्नुभएको हो। जस्तो दिपकराज गिरी, दिपाश्री निरौला बहिनीहरू चाहिँ अहिलेको चलचित्रको परिवेशमा पक्कै पनि नेपालमा नेपाली चलचित्रहरूकै दिन आउनेछ र हाम्रो देशबाट चलचित्रको नाममा धेरै ठुलो पैसाहरू चाहिँ बाहिरिरहेको छ। यो अवस्थामा नेपालमा नेपाली चलचित्रहरू बन्यो भनेदेखि नेपालको भाषा विकास हुन्छ, नेपालको संस्कृति सबै थोकको विकास, व्यापार पनि गर्न सक्ने एउटा टिम भएको छ र वास्तवमा छक्का पन्जा टिमलाई चाहिँ नेपालको पहिलो फिल्म मेकरको दर्जा दियो भनेदेखि फरक नपर्ला। यो टिमलाई धेरै धेरै बधाई छ। छक्का पन्जा 10सम्म बनोस्, बन्दै बन्दै जाओस्। हजुर।
अनि यसमा यो जुन अहिले।